चटपटे यो आफैमा यति पपुलर वर्ड हो नि साथीहरू, जसलाई डेफिनेसनको त कुनै पनि आवश्यकता पर्दैन। सो आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट एकदमै छिटो मिठो बनेर तयार हुने most demanding and satisfying food चटपटेको recipe share गर्न जाँदैछु, जुन कि एकदमै मिठो बनेर तयार हुनेवाला छ। हजुरहरूले पक्कै पनि पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो चटपटेको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So साथीहरू, आजको एकदमै मिठो चटपटे बनाउनको लागि सुरुमा हामीलाई चाहिन्छ एउटा ठुलो मिक्सिङ बाउल। सुरुमा यहाँ मैले थोरै मसिनो पारी काटेको काँक्रो राख्दैछु। हजुरहरूले चटपटे कतिको क्वान्टिटीमा बनाइराख्नु भएको छ त्यो हिसाबले सामग्रीहरू एड गर्नुहोला। साथै यहाँ मैले मसिनो हुने गरी काटेको थोरै गोलभेडा पनि राख्दैछु। साथै मसिनो पारी काटेको यहाँ मैले थोरै प्याज पनि राखेँ। साथै मैले यहाँ रातभरि भिजाएर राखेको चना र केराउ पनि राख्दैछु। मलाई पर्सनली चटपटेमा चना र केराउ एकदमै मिठो लाग्छ। साथै मैले यहाँ मसिनो पारी काटेको थोरै बन्दा पनि राख्दैछु। चटपटेमा यसरी बन्दाको स्वाद एकदमै मिठो हुन्छ। यो सँगसँगै यहाँ मैले एउटा ठुलो साइजको बोइल गरेको आलुलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर राख्दैछु। अब मैले यहाँ थोरै चाहिने भुटेको बदाम राख्दैछु। यसरी चटपटे बनाउँदा बदामलाई त छुटाउने कुरै भएन। साथै यहाँ मैले थोरै डालमोट पनि राख्दैछु। हजुरहरूसँग जुन डालमोट छ त्यो पनि यहाँ राख्दा हुन्छ। एकदमै यसरी यो चटपटे मिठो बनेर तयार हुन्छ। साथै मैले यहाँ स्पाइसी बनाउनको लागि आधी सानो चम्चा जति रातो धुलो खुर्सानी र अलि पिरो खाले चाहिने दुईवटा मैले यहाँ हरियो खुर्सानीलाई मसिनो हुने गरी काटेर राखेँ। त्यसपछि यहाँ म मसिनो पारी काटेको थोरै धनियाँको पत्ता पनि राख्दैछु। अब मैले यहाँ स्वाद अनुसार चाहिने बिरे नुन अर्थात् ब्ल्याक सल्ट र स्वाद अनुसार नै चाहिने रेगुलर खाइराखेको नुन राख्दैछु। अब चाहिने चटपटे बनाउँदा मेन सामग्री भनेको त चटपटे मसला नै हो। यो होममेड एकदमै स्पेसल चटपटे मसला हो साथीहरू। यसको रेसिपी म हजुरहरूसँग सेयर गरिसकेकी छु। हजुरहरूले हेर्नु भएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। यो एकदमै मिठो यसरी मैले यो चटपटे मसला बनाएकी छु, जसबाट मैले लगभग एक चम्चा जति राखेँ। साथै अब मैले यहाँ प्रीति चाउचाउ राख्दैछु। हजुरहरूले यहाँ वाइवाई अथवा कुनै पनि चाउचाउ राख्न सक्नुहुन्छ। म एउटा पुरै प्याकेट चाउचाउकै यसमा राखेँ। साथै चाउचाउभित्र रहेको जुन यो सिजनिङ हुन्छ नि साथीहरू, यो पनि एकदमै मिठो हुन्छ, त्यो म पुरै यसमा राखिदिँदैछु। यो जुन यसमाको फ्लेभर ओइल हुन्छ साथीहरू, यो म राख्दिनँ, यो मलाई पर्सनली मिठो लाग्दैन। सो अब जम्मै चाउचाउको भित्र रहेको मसला राखिसकेपछि यहाँ म एक सानो चम्चा जति कागतीको रस राख्दैछु। हजुरहरूले यहाँ चिउकमिलो पनि राख्न सक्नुहुन्छ। साथै मैले यहाँ एक ठुलो चम्चा जति काँचो तोरीको तेल राख्दैछु। त्यसपछि यहाँ म आवश्यकता अनुसार अब भुजा राख्दैछु। हजुरहरूले भुजा कम अथवा बढी जसरी मन पराउनुहुन्छ यहाँ राख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ मैले 3 चम्चा जति लगभग चटपटेको जुन गिलो सस हुन्छ साथीहरू, त्यही राख्दैछु। हजुरहरूले कतिको गिलो मन पराउनुहुन्छ त्यो हिसाबले यहाँ यो सस राख्न सक्नुहुन्छ। यो होममेड चाहिने गिलो सस हो साथीहरू। यसको रेसिपी पनि मैले हजुरहरूसँग सेयर गरिसकेकी छु। हजुरहरूले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब साथीहरू एउटा ठुलो चम्चाको सहायताले चटपटेलाई एकदमै मजाले मिक्स गर्नुहोला। साथीहरू चटपटे बनाउँदा मैले जुन चटपटे मसलाको युज गरेकी छु नि साथीहरू, त्यो यति स्वादिलो चटपटे मसला छ नि, हजुरहरूले पक्कै पनि च्यानलमा भिजिट गरेर चटपटे मसलाको रेसिपी हेरेर त्यही हिसाबले चटपटे बनाउनुहोला। यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिटो मिठो बनेर तयार हुने एकदमै स्वादिलो गिलो चटपटे बनेर अब तयार छ। यो चटपटे मात्रै होइन साथीहरू, यो फुल अफ इमोसन हो। मन दुखी भएको बेला, खुसी भएको बेला, साथीहरूसँग भेटघाट गर्दा, बिछोड हुँदा, कुनै पनि स्पेसल ओकेजन सेलिब्रेट गर्दा चटपटे भन्दा बेटर अप्सन त हाम्रो लागि हुनै सक्दैन। यो एकदमै सेटिस्फाइङ फुड हुन्छ। यदि हेल्दी तरिकाले बनाउनुहुन्छ भने यो हेल्दी पनि हुन्छ। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.